राजनीतिलाई एउटा व्यवसाय बनाएर आइरहेको अवस्था देखिन्छ।
व्यवसाय पेसाको रूपमा लगिएको।
राजनीतिमा लगानी गऱ्यो भने कहिल्यै घाटा नहुने ग्यारेन्टीको साथ। मेरो हर्क साम्पाङ मैले चाहिँ के भन्न खोजेको भने राजनीति भनेको चाहिँ समाजलाई सेवा गर्ने एउटा निःशुल्क सेवा हो, निस्वार्थ सेवा हो, होइन? त्यसो हुनाले हामी जे बुझ्छौँ त्यो बोल्ने मान्छे हो। त्यसो हुनाले उहाँको साथ समर्थन जहिले पनि म छोड्दिनँ भन्ने लाग्छ।
तपाईँले भनौँ
मेरो हर्क साम्पाङको पार्टीलाई अत्यन्त धेरैले स्वीकारेको छ।
अहिले जसो उहाँ जुन यहाँ
इभन हर्क साम्पाङ उपस्थित नहुँदाखेरि पनि उहाँको फोटो मात्रै राखेर पनि होइन के अरे समितिहरू गठन भइरहेको देख्छु म।
हो हो
धुर्मु सुन्तली होइन जस्तो अन्यायमा परेको नेपालको सच्चा सपुत होइन, सपुतहरू चाहिँ आफ्नो देशको लागि गर्दा गर्दै पनि।
नमस्कार दर्शकबिन, निकै लामो समयपछि फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो स्टुडियो मैले जहिले पनि भन्ने गर्छु यस्तै छ। आज चाहिँ स्पेसल म ढुङ्गे कला पार्क वार्ड नम्बर 4 मा आइपुगेको छु र मेरो साथमा चाहिँ को हुनुहुन्छ होला भने त तपाईँले हाइलाइट पनि निकै उफ्रिसक्नु भएको छ। उहाँ वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। सर यहाँलाई हो स्वागत छ, आराम कुशलाई हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
केमा बिजी व्यस्त हुनुहुन्छ हौ अहिले अध्यक्षज्यू तपाईँ?
अहिले खासै बिजी छैन, अब हिजो अस्तिसम्म चाहिँ यसो धानसान थन्काउने र यही शौचालय, क्यान्टिन र टिकट काउन्टरहरू बनाउने कुरामा व्यस्त।
हजुर,
अब बनाइ पनि सक्यो, अब पेन्टिङ हुँदैछ आज, अब एक दुई दिनमा पेन्टिङ कार्यमा लागिरहेको छु।
भनेपछि यसको अब फिनिसिङ कार्यमा अहिले तपाईँले लागिराख्नु भएको छ है अहिले।
हजुर,
अब यसमा के छ अध्यक्षज्यू, यो के हाम्रो अब यो सबै फिनिसिङ भइसकेपछि हाम्रो टिकट सिस्टम हुने हो कि कस्तो हो यो?
घेराबारा गर्नुपर्ने अत्यन्त जरुरी छ। अस्ति शुक्रबार गएर मैले मेयर साहबसँग तोक पनि लगाएको छु, 13 लाख रुपियाँ दिनुभएको छ।
हजुर हजुर,
त्यो कार्यान्वयन गर्न पाइयो भने गरिसके पछाडि चाहिँ अनि हामी टिकटको सिस्टम गरिहाल्छौँ। किनभने यहाँ पैसा चाहिँ हावामा उडिरहेछ, बाटोमा धुलोमा उडिरहेछ। मान्छे यहाँ 100-150 जना चाहिँ कम्तीमा मान्छेहरू आएर घुमेर जाने गर्छन्।
हो हो
उहाँहरूलाई पनि क्याच गरेर कमसेकम त्यो यो ढुङ्गे कला पार्कले पनि धरानको आम्दानीको 1000 मात्रै पनि सपोर्ट गर्न सक्यो भने हामी चाहिँ त्यो सफलतामा पुग्यौँ। हाम्रो यो 4 नम्बरको जनप्रतिनिधि, 4 नम्बरको कर्मचारी, 4 नम्बरको समाजसेवीहरूको तर्फबाट पहलबाट र मनकारी व्यक्तित्वहरूले दिनुभएको के अरे आर्थिक सहयोगबाट र यहाँ विभिन्न तरिकाले श्रममा खट्नुहुने श्रमदाताहरू, यहाँ स्थानीयवासीहरू सम्पूर्णको चाहिँ एक खालको पहलले चाहिँ उपलब्धि पाउँछ अथवा त्यसले चाहिँ त्यो पहलको चाहिँ निकास हुन्छ अथवा त्यसले चाहिँ उपलब्धि प्राप्त गर्छ भन्ने हिसाबले अब पर श्रम संस्कृति पार्कमा त धेरै पैसा आम्दानी उठेको छ, तर त्यति नगरे पनि कमसेकम 1000 रुपियाँ मात्रै उठाए पनि भन्ने कुरा छ।
हजुर, धेरै नै छ। हो हो। जस्तै यस्तो नि, अब यो एउटा यो तपाईँहरूको यो ठाउँ भनेको खेर गइरहेको ठाउँ थियो।
हजुर
सम्भवतः योभन्दा पहिले त यहाँतिर दिसा पिसाब इत्यादि जुन अहिले श्रम संस्कृति पार्कमाथि बनिँदैछ त्यस्तै नै थियो।
हजुर
तर अहिले तपाईँले यसको एउटा कला होइन र यो यसलाई यस्तो राम्रो सदुपयोग गर्नुभयो यहाँले, ताकि नगरलाई पनि वडालाई पनि एउटा आम्दानीको स्रोत पनि हुने भयो, साथसाथै पर्यटकहरू पनि त यहाँ आउने भयो नि त।
हजुर।
एउटा यो कन्सेप्ट क्या हुन्छ नि, एउटा यसलाई पनि यस्तो गर्नुपर्ने रहेछ है, बनाउँदा हुँदो रहेछ है भन्ने अलिकति यहाँको डिजाइन अलिकति सुन्न चाहने दर्शकहरू पनि हुनुहुन्छ कि?
होइन, यसको कन्सेप्ट त पक्कै पनि हाम्रो मेयर साहबले त्यो बगरमा सर्दु खोलाको बगरलाई जहाँ मासु पोलेर खान्थे नुहाउने र यसो अब युवा युवतीहरू भेला भएर त्यो डेटिङ बस्ने भन्दा अर्को ठाउँ थिएन त्यो, होइन?
थिएन थिएन।
त्यस्तो ठाउँलाई चाहिँ अहिले हजारौँको सङ्ख्यामा सायद मलाई लाग्छ भेलटारको पर्यटकहरू धेरै धेरै रिड्युस भएको छ।
हो हो,
धरान आइसकेपछि कता जाने भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्क, गोर्खा चौतारी, रोज गार्डन लगायत ढुङ्गे कला पार्क पनि आउन थालेका छन्। अब त्यस्तै गरी अनि त्यो भएर त्यसले चाहिँ पैसा आम्दानी गरिरहँदाखेरि हामी पनि केही गरौँ न। अब मेयर साहबको चाहिँ राम्रो कुरालाई अनुकरण गर्नुपर्छ, नराम्रो कुराको ब्याटिङ गरेर केही फाइदा छैन हामीलाई।
अच्छा, हो हो हो
नेगेटिभ कुराको खेती र व्यवसाय गरेर केही फाइदा छैन हामीलाई। हामी त सकारात्मक पक्षको चाहिँ सकारात्मक कुरामा चाहिँ प्रतिस्पर्धा गर्ने हो, स्वच्छ प्रतिस्पर्धा गर्ने हो, निस्वार्थ प्रतिस्पर्धा गर्ने हो, प्रतिशोधको भावना लिएर नगर्ने हो। हामी एउटा सीमित समयको लागि जनताले अनुमोदन गरेको छ, त्यो पदीय हैसियतलाई चाहिँ अधिकतम प्रयोग गरौँ अथवा अधिकतम सदुपयोग गरौँ भन्ने चाहना अनुरूप हामीले गरिरहँदाखेरि यसरी चाहिँ यो एउटा ढुङ्गे कला पार्कमा पनि कसरी जन्मियो भन्दा हामी यो यसलाई चाहिँ प्रधानमन्त्री स्वरोजगारबाट सरसफाइ गर्ने भन्ने सोचिरहेको थियौँ, मनमा थियो मेरोमा।
हो हो हो। तपाईँहरूको योजना त्यो थियो।
अनि त्यहाँदेखि सोच्न सुरु पनि गरेको थियौँ न। गर्दाखेरि ठ्याक्कै बिहानै फेसबुकमा हेर्दाखेरि चाहिँ भोजपुरतिर एउटा चेप्टो ढुङ्गामा यलम्बरको फोटो पेन्ट गर्दै गरेको देखेँ। अनि त्यसले मेरो मन नि टक्कै तान्यो क्या, ओहो यहाँ पानी पनि अलिक अभाव छ, ठुल्ठुलो ढुङ्गा ल्याएर चाहिँ यस्तै देशलाई अतुलनीय सहयोग गर्ने व्यक्तिहरूको फोटो पेन्ट गरिदिनु पायो भने मान्छे हेर्न आउँथ्यो होला भन्ने मनमा लाग्यो क्या, मनमा फुर्यो।
तपाईँको मनमा त्यो
अनि मैले रोजन सरलाई पनि त्योभन्दा अगाडिदेखि पनि भनिरहेको थिएँ उहाँलाई, तपाईँले 13 20मा धेरै गर्नुभएको छ, 4तिर गर्नुभएको छैन, 4तिर पनि केही न केही चाहिँ तपाईँबाट अपेक्षा छ है मेरो भनेर भनिरहेको थिएँ।
हजुर हजुर।
उहाँले भन्नुभयो ढुङ्गै ढुङ्गाको केही गर्नु मन छ हौ तपाईँकोमा भन्नुभयो। अनि मैले पनि ढुङ्गामा पेन्ट गर्ने, उहाँले पनि ढुङ्गै ढुङ्गाको भनेपछि दुईजनाको समूहमा। अनि त्यति बेला भैरव सरको पनि हाम्रो सल्लाह भइसकेपछि उहाँले भन्नुभयो एउटा सिम्बोलिक ढुङ्गामा मूर्ति खोपौँ न त, महावीर पुन, डाक्टर सन्दुक रोहित, कुलमान घिसिङ जस्तो यो प्रीति राईहरू लगायत यी चाहिँ के अरे क्रिकेट खेलाडीहरू भनिसकेपछि सिम्बोलिक खिच्ने खिच्ने खोज्नु त खिच्ने, हामीसँग पैसा छैन।
हो हो।
सुरुमा भन्नुभयो कमसेकम त्यो 3D चाहिँ महँगो हुन्छ अध्यक्षज्यू, तर कमसेकम सिम्बोलिक मात्रै खिच्यो भने त्यति धेरै महँगो पर्दैन, श्रममा त्यो मूर्तिकारहरूले आह्वान गरौँ, अनि त्यस पछाडि के कति हुन्छ भनेपछि मोटामोटी हामीले एउटा मूर्तिको 30,000 सोच्यौँ हामीले।
हो हो।
सोचेर झन्डै झन्डै 8-9 लाख रुपियाँले चाहिँ यो पार्क सकिने रहेछ भन्ने मोटामोटी भयो।
भन्ने एउटा मोटामोटीको क्यालकुलेसन।
अनि त्यहाँ कसैले त्यहाँ 30,000, 10,000, 15,000, 20,000, 25,000 पनि पठाइदिनु भयो पैसा। मैले जम्मा 1,70,000 जम्मा गरिसकेको थिएँ। अनि अब अरू थोरै पैसा भए हुन्छ होला भन्ने सोचेर गरियो। अनि उहाँले फेसबुक सञ्जालमा चाहिँ जुन खालको मूर्तिकारको चाहिँ एउटा आह्वान गरिदिनु भयो, त्यसमा त 12-13 जना मूर्तिकारहरूले श्रमदान गर्ने भनेर आयो क्या, आयो।
एकैचोटि।
आइसकेपछि त्यसबाट अलिकति साहस भयो। तर हामीले पुस 7 गते भन्यौँ, त्यो सर्यो, 10 गते पनि फेरि क्रिसमसले सर्यो, 13 गते गर्ने भइसकेपछि 3चोटि सर्दाखेरि चाहिँ तपाईँको मूर्तिकारहरू 10 गते 11 गते आउन थाले।
ए
आइसकेपछि त्यहाँ जमघट हुँदा 13-14 जना भए, राम्रै भयो। मेरो साहब आएर उद्घाटन गरिदिनु भयो। अनि त्यो ढुङ्गा काट्न थाले, ढुङ्गा काटेको देख्छु, ढुङ्गामा आगो बलेको देख्छु क्या।
झिलिलिलिली होइन?
यो त काम त त्यो मुखले भन्नु र हामीले सोच्नु र गर्छु भन्नु फरक रहेछ भन्ने हिसाबले गर्दाखेरि निकै डेन्जर जस्तो लाग्यो। तर हाम्रो के अरे धनकुटा निवासी मुगु निवासी शङ्कर बराली सरले त्यो जुन आँखाको फोटो डाक्टर सन्दुक राईको आँखाको भित्र चाहिँ एउटा फोटो बनाउनु भयो, बनाइसक्ने बित्तिकै फेसबुक सञ्जालमा चाहिँ गइसकेपछि उहाँलाई सम्मान स्वरूप 10,000 रुपियाँ पैसा पनि पठाइदिनु भयो।
हो हो।
अनि त्यस्तै गरी बिस्तारै बिस्तारै डोनरहरू जोड्दै जानुभयो। जाँदाखेरि त तपाईँको अहिले त यो एउटा चौतारै 7 लाखको, एउटा क्यान्टिन र टिकट काउन्टर 10 लाखको, एउटा शौचालय 4 लाखको होइन, अरू बन्ने त कति हो कति हो क्या श्रमदाताहरूले यसरी जोडिनु भयो, जसले गर्दाखेरि चाहिँ हामीले ढुङ्गे कला पार्कलाई यहाँसम्म ल्याउन सक्यौँ। र यो घेराबारा गर्नु चाहिँ मैले मेयर साहबलाई पोहोरदेखि भनेको थिएँ, यो धरान 4को मात्रै सम्पत्ति होइन, यो धरानभरिकै सम्पत्ति हो। अर्थात् मनकारी व्यक्तित्वहरू जहाँ जहाँ देश विदेशमा रहनु भएको छ उहाँले खाइ नखाइ पठाएको सम्पत्तिले बनाएको यो संरचनालाई संरक्षण गर्नुपर्छ है मेयर साहब भनेर मैले पटक पटक भनिरहेको थिएँ। अस्ति शुक्रबार सिफारिस लिएर 14 लाखको एस्टिमेट लिएर जाँदाखेरि उहाँले 13 लाख चाहिँ तोक लगाइदिनु भयो।
ए 13 लाखको तोकै लगाइदिनु भयो।
समिति गठन गरेर जाँदा अब करिब करिब संरक्षण हुन्छ।
हो हो।
यो संरक्षण भएपछि हामी टिकट सुरु गरिहाल्छौँ,
भनेपछि यस्तो पनि हुन्छ नि त, त्यो बनाउनु मात्रै सबैभन्दा ठुलो कुरो होइन नि त, होइन?
होइन
जो त्यसलाई संरक्षण गर्नु पनि त एउटा चुनौती छ नि त त्यहाँ।
ठुलो कुरा हो। अनि संरक्षण मात्रै होइन, अब यहाँ हामीले यो मेरो अब 10-15 महिना बाँकी रह्यो होइन, त्योभन्दा अगाडि यसलाई चाहिँ एउटा सिस्टममा ल्याउन पाएदेखि आम्दानी सुरु गर्न थालेपछि जसले पनि हेर्छन् नि। अनि त्यो हिसाबले गर्दा म अहिले श्रममा पनि गइरहेको छुइनँ, म आफै यहीँ नै तल्लीन लागिरहेको छु।
हो हो हो। तपाईँको एउटा यो पनि त एउटा तपाईँले यहाँ त यहाँ औरात र खटिराख्नु भएको छ।
मेयर साहबको सुम्निमा पारुवाङको ड्रिम प्रोजेक्ट जस्तै मेरो पनि ढुङ्गे कला पार्क धरान 4 नम्बरको वडा अध्यक्षको ड्रिम प्रोजेक्ट हो यो, एकदमै ठुलो प्रोजेक्ट हो क्या।
ड्रिम, हो हो, ड्रिम प्रोजेक्ट हो नि त।
अनि हजुर,
काम चाहिँ सानो होस् चाहे ठुलो होस्, पदीय हिसाबले क्षमता हिसाबले तपाईँको यो पनि त एउटा नि वडा नम्बर 4 को त यो त निकै ठुलो एउटा
मेरो लागि चाहिँ अरूले अब भन्ला नि त्यसलाई कसरी मूल्याङ्कन गरेछ त्यो आफ्नो नाम छ, तर मेरो लागि चाहिँ एकदमै ठुलो रिस्क छ यसमा। अनि म हुँदैन यो सबै कुरा घेराबारा गरेर एउटा ट्र्याकमा ल्याएर टिकट काउन्टरमा टिकट सुरु गरिदियो भने त पैसा आम्दानी हुन थालेपछि संरक्षण हुन्छ नि त भन्ने लाग्यो।
के छ अध्यक्ष त्यो यसमा लगभग लगभग मोटामोटी यदि हामीले यसलाई बजेटबाटै गर्ने हो भने कतिसम्मको यहाँ खर्च भयो होला तपाईँको विचारमा?
अहिले मलाई त लाग्छ झन्डै झन्डै 40-50 लाख पुगिसक्यो होला, त्यति पुग्यो जस्तो लाग्छ मलाई।
40-50 लाख।
तर हामी कस्तो छ भने एउटा चौतारा बनाइदिने फन्ड पठाइदिन्छ, चौतारा बनाइदिए सक्यो होइन। एउटा के अरे शौचालय बनाउने फन्ड पठाइदिन्छ, त्यो शौचालय बनाइसक्यो। टिकट काउन्टर र तपाईँको चाहिँ क्यान्टिन बनाउने पैसा पठाउँछ, त्यो गरिसक्यो सक्यो। एउटा 4 नम्बर त्यस्तो तरिकाले हामीले गरेछौँ। हामी पैसा जम्मा गरेर त्यो गर्ने कामै छैन हाम्रो।
अहो, जति उहाँहरूको अब दाताहरूले
उहाँहरूको एउटा एउटा प्रोजेक्टको लागि आउँछ, त्यो प्रोजेक्ट सम्पन्न गर्छौँ, त्यतिखेर फर्चेट हुन्छ क्या, त्यो तरिकाले गरिरहेछौँ हामी।
भनेपछि त्यही तरिकाले चाहिँ कामलाई अगाडि भनेपछि एउटा तपाईँले सोच्नु भएको थियो म यही खालको यो ठाउँमा बनाउँछु होइन?
हजुर हजुर।
तपाईँको अहिले जुन एउटा सपना देख्नु भएको थियो नि अध्यक्षज्यू, त्यो यहाँ पुरा भयो जस्तो तपाईँलाई लागिरहेछ?
होइन, बन्न चाहिँ बन्थ्यो, 8 लाखमा बनाउने भन्ने मेरो सपना हो, तर 8 लाख होइन, यहाँ त 80 लाखभन्दा माथि खर्च हुने भयो होइन। तर यो सोचेको भन्दा धेरै राम्रो अब यसमा रोजन सर, भैरव सरको पनि ठुलो हात छ होइन।
हो हो हो
अब त्यसमा अझै मेयर साहबको पनि आन्तरिक के अरे अप्रत्यक्ष रूपबाट ठुलो सहयोग छ होइन। अरू मनकारी व्यक्तित्वहरूको त झन् ठुलो सहयोग छ। त्यसमा पनि हाम्रो यी मूर्तिकारहरूको अत्यन्तै ठुलो योगदान छ।
हो
त्यसमा म्याक्स टिमहरू हुनुहुन्छ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडे यहाँ फिजिकली श्रम मात्रै नगरे पनि यहाँ नस्ता हालिदिनु भएको छ, खाजा हालिदिनु भएको छ, बत्ती जोडिदिनु भएको, बत्ती जडाइमा गर्नु भएको छ, नेटहरू फ्री गराइदिनु भएको छ, हरेक किसिममा छन् क्या। यहाँ
भने विभिन्न क्षेत्रबाट चाहिँ सानो सानो पनि एउटा होइन।
तार केबुल बल जडानदेखि लिएर सबै श्रमबाट गरिरहनु भएको हुनाले अब यो बाह्र घेराबाह्र छैन, यहाँ हाम्रो सामान एउटा पनि हराउँदैन।
हो हो
यसको मतलब यहाँको मान्छे हाम्रो लागि हो भन्ने सोचेको छ नि त यहाँको स्थानीय खरिङटारवासीले।
बास, त्यसको हामीले पनि सुरक्षा गर्नुपर्छ।
हाम्रो सुरक्षा दिनुपर्छ, हामीले गर्नुपर्छ, कसैले उपद्रव गर्यो भने त्यसलाई कराउनुपर्छ भन्ने चाहिँ उहाँले सोचिदिनु भएकोले यो प्रोजेक्ट सम्पन्न हुँदैछ।
भनेपछि अब लगभग लगभग तपाईँहरूको अन्तिम अन्तिम चरणमा यहाँ आइसकेको छ होइन।
अन्तिम चरणमा अब हामी डेकोरेसन गर्ने कुराहरू त छँदै नै छ, त्यो भनेको चाहिँ अब आउने बर्खादेखि सुरु हुन्छ होला, किनभने सुकाइमा फुल सारेर काम छैन, मरिहाल्छ।
हो हो सम्भव छैन। हो
किनभने सबभन्दा ठुलो चुनौती हामीलाई घेराबाट थियो, घेराबाटको पैसा चाहिँ मेयर साहबले तोक लगाइदिनु भएको छ। त्यो हामी घेराबाट गरिसकेपछि हामी टिकट सिस्टम सुरु गरिहाल्छौँ,
भनेपछि त्यो कन्डिसनमा तपाईँहरू पुगिसक्नु भएको छ।
पुग्छौँ, पुग्नेछौँ।
अब यसरी तपाईँहरूको यो काम दिनदिनै एउटा कामको रफ्तार होइन, तपाईँले पनि अब आफ्नो क्षेत्रबाट आफ्नो कार्यकालबाट गरिराख्नु भएको छ होइन। जनताको साथ सपोर्ट त पक्कै पनि यहाँले पनि अहिले त निकै पाइराख्नु भएको छ, निकै पाइराख्नु भएको छ।
अत्यन्त धेरै नसोचेको एकदमै
अब अहिलेको अवस्थामा चाहिँ अब लगभग लगभग मेयर साहब त भइ नै गयो, मान्छेले उपमेयरलाई गर्नुपर्ने वडा अध्यक्षलाई धनबहादुर राईको नाम प्रशस्तै मात्रामा आइरहेको छ सामाजिक सञ्जालमा। त्यतिखेर चाहिँ कस्तो फिल हुँदो रहेछ क्या तपाईँलाई?
होइन। उपमेयरज्यूको पनि कुरा हुन्छ। अब उपमेयर भनेको उपमेयर नै हो, मेयर भनेको मेयर मेयर नै हो, उपमेयर उपमेयर नै हो, वडा अध्यक्ष वडा अध्यक्ष नै हो।
पदीय हिसाबले त उहाँहरू तपाईँहरूको अब
त्यसो हुनाले गर्दा अब
तर जनताले मूल्याङ्कन चाहिँ कस्तो गर्दो रहेछ भने काम गर्ने व्यक्तिले अलिकति प्रायोरिटी दिँदो रहेछ नि त।
काम त सबैले गर्छन्, तर अब मेयर साम्पाङ र मेरो काम गर्ने शैली चाहिँ उस्ता उस्ता सिमिलर, बाघ र बिरालो जस्तो देख्नुहुन्छ होला। बाघ चाहिँ मेयर साहब, बिरालो चाहिँ म जस्तो, अब हेर्दा चाहिँ बनावटी र त्यसको कलरहरू सेम सिमिलर हुन्छ नि त।
हो हो हो
अनि त्यो सिमिलर देखेर पनि होला हुन्छ। अब तर उपमेयरज्यू पनि काम नगरी बसेको भन्ने छैन, उहाँ पनि जनताबाट अनुमोदित मान्छे हो, उहाँले पनि गरि नै रहनु भएको छ।
छैन,
अब काम गर्ने शैली फरक तरिका हुनसक्छ, एउटै व्यक्तिले सबै व्यक्तिले एउटै शैलीमा काम गर्यो भने त्यहाँ केही पनि देखिँदैन, आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो फरक शैली हुन्छ। तर पनि 4 नम्बरको वडा अध्यक्षलाई माया जुन खालको धरानी जनता र देश विदेशमा रहनुहुने नेपाली दाजुभाइले दिनुभएको छ, त्यो चाहिँ मैले सोचेको नसोचेको मान्छे हो, नसोचेको माया हो।
नसोचेको माया होइन, एउटा छुट्टै खालको एउटा हुन्छ नि क्रेज हुन्छ नि।
हजुर, त्यो चाहिँ अनएक्सपेक्टेड हो। त्यो
जस्तै अब कति मान्छेहरूलाई चाहिँ अब कलाकारलाई भेट्नुलाई कति ठुलो इच्छा हुन्छ, तर यहाँ अहिले धनबहादुर राई मेयर हर्क साम्पाङलाई भेट्नलाई निकै टाढाबाट पनि मान्छेहरू आउने गर्दछन् त।
आइरहनु भएको छ, आउनु पनि हुन्छ।
हो
तर मसँग चाहिँ अब मसँग त्यस्तो क्राउड हुँदैन, म उहाँसँग चाहिँ इजिली भेट्छु। मेरो साहबको चाहिँ धेरै अब धेरै ठाउँको धेरै कुराहरू लिएर आइरहेको हुन्छ, उहाँसँग भेट्न अलिक समय लाग्ला, किनभने त्यो पदीय हैसियत नै त्यस्तो छ होइन।
हो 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 हो
त्यो हिसाबले गर्दा स्थानीय सरकारको प्रमुख हो उहाँ होइन, म भनेको एउटा वडा अध्यक्ष हो। हामी जस्तो 20 जना छौँ हामी होइन, उहाँ भनेको एउटै मात्रै हो।
एउटै मात्रै हो।
त्यसो हुनाले गर्दा प्रेसर त उहाँलाई धेरै हुन्छ। त्यो हिसाबले गर्दा उहाँहरूले आइरहँदाखेरि नगरपालिकामा आएपछि 4 नम्बरको वडा अध्यक्षलाई भेटौँ न भन्ने खालको जुन खालको मन हुन्छ उहाँहरूको, त्यसको लागि चाहिँ सेल्युट छ भन्छु म।
किनभने अब उहाँलाई त भेटिहालेँ, फल्ना पनि एकजना छ है, तर यस्तो पनि हुँदो रहेछ नि त, एउटा जनताले चाहिँ कस्तो हुँदो रहेछ भने काम गर्ने व्यक्ति एउटा भइसकेपछि ठ्याक्कै कन्सेप्टमा चाहिँ लिँदो रहेछ क्या त्यो होइन, फल्ना पनि मान्छे छ है।
हजुर। अस्ति चितवनबाट आउनु भएको रहेछ बुढाबुढी, उहाँहरू भेलटार पुगेर आउनु भएको छ, अनि इलाम हुँदै पाँच थर ताप्लेङसम्म पुग्ने गरी हिँड्नु भएको छ बुढाबुढी उहाँहरू होइन। यहाँ आउनुभयो, ठ्याक्कै उहाँले चिनिहाल्नुभयो, चिनेपछि फोटो खिच्नुभयो। अब तपाईँलाई भेट्ने मन पनि थियो, ठ्याक्कै भेट्यौँ भन्नुभयो उहाँले। तपाईँलाई चिनेको होइन, तपाईँको कामलाई चिनेको, तपाईँको निस्वार्थपनलाई चिनेको भन्नुहुन्थ्यो उहाँले होइन।
हो
अब चितवनको मान्छेलाई नभए के होइन भन्नु
के एउटा त्यो के अरे कुनै पालिकाको मेयरलाई त नचिन्ने मान्छे धरानको 4 नम्बरको अध्यक्षलाई चिन्नु भनेको त
हजुर, त्यो गर्दा चाहिँ अत्यन्त अत्यन्त त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
एउटा सामान्य अध्यक्षलाई चिन्नु भनेको त क्या तपाईँको कामप्रतिको लागि हो नि त, उहाँले एउटा सम्मान गर्नुभएको होइन।
हो हजुर,
तर त्यो काम सँगसँगै तपाईँको पनि त एउटा विश्वसनीय एउटा लगनशीलता भएको कारणले तपाईँमा पनि त छाप त हुन्छ नि त।
त्यो विश्वास दिलाउने काम र हाम्रो जुन गरिरहेको कामलाई अपडेट गराउने काम चाहिँ फेरि मिडियाकर्मी साथीहरूले नगरिदिएको भए, तपाईँहरू नभइदिएको भए चाहिँ फेरि त्यो पुलको व्यवस्था नभइदिएको भए चाहिँ हामी गुमनाम हुने थियौँ।
जस्तो लाग्छ मलाई क्या।
हो,
किनभने हिजो पनि त मान्व दाई हुनुहुन्थ्यो होइन यहाँ 4 नम्बरमा, अब मान्व दाई पनि नबोल्ने होइन, बोल्नै भएको, खारिएर आएको मान्छे हो, गरेकै मान्छे हो नि त।
उहाँले पनि त गरिराख्नु भएको थियो। हो,
तर त्यतिखेर चाहिँ मिडिया सिस्टम थिएन। अहिले हर्क साम्पाङ मेयर साहब आइसकेपछि मिडिया सिस्टम भयो, जुन मिडियाले चाहिँ मेयर साहबको कभर गरिरहन्छ त्यसमा धनबहादुर राईको पनि कभर गरिरहँदाखेरि चाहिँ
होइन, अलिकति त्यतिखेरको अब अनलाइनको अलिक कम पनि थियो होला, विशेष गरी अब स्वतन्त्र खालको मिडियाहरू पनि त नहुनु सक्थ्यो होला नि त।
हजुर होइन, गर्दा चाहिँ हुने थिएछ जस्तो लाग्छ क्या, हुने थिएछ त्यतिखेर।
गर्दा चाहिँ हुने थिएछ।
जस्तो हामीले काठको पुललाई त्यो पक्की पुल बनाउँदै गर्दाखेरि नेपालको काठमाडौँको हरेक सङ्घ संस्थामा हामी पुगेर पैसा उठायौँ व्यक्तिगत रूपमा आफै पुगेर। तर यो सामाजिक सञ्जालको सिस्टमको सहारा लिएको भए त्यसरी गर्नु पर्दैन थिएछ, पैसा त उहाँले त्यतिकै पठाउनु हुने थिएछ जस्तो लाग्छ क्या।
त्यति साह्रो दुःख हुँदैन थियो कि? हो,
त्यतिखेर अत्यन्त धेरै दुःख भयो। त्यतिखेरका पत्रकारहरू जस्तो यो हाम्रो रणध्वज लोहार, रोहित राई सर, अनिदेखि यो दिनेश गजमेर, हर्ष सुब्बा सर जस्ता लगायत रले धेरै सहयोग गर्नुभयो हामीलाई।
हो,
किनभने त्यो दिनैको पत्रिकामा निकालेर आर्थिक सङ्कलन गर्ने कुरामा, सहयोग गर्ने कुरामा उहाँहरूले पत्रिकामा निकालिदिँदा पनि ठुलो कुरा, त्यस्तो तरिकाले पनि गऱ्यौँ हामीले।
त्यतिखेर हो हो,
तर यो मिडिया सिस्टम भएको त्यसो गर्नु पर्दैन थियो भन्ने लाग्छ क्या मलाई।
किनभने अहिले त डिजिटल प्लेटफर्ममा आएकोले गर्दा अलिक इजी।
इजी हुन्थ्यो नि त। जस्तो अमेरिका युरोप कन्ट्रीमा बसिरहेको मान्छेले हामीलाई इजिली सहयोग गरिरहनु भएको छ उहाँले होइन, कति आउनुहुन्छ कति आइपुग्नुहुन्न, तर पनि उहाँले सहयोग त गरिरहनु भएको छ।
हो,
उहाँहरूको सल्लाह पनि पाइरहेछौँ, उहाँको एडभाइस पनि दिइरहेछ, उहाँले चाहिँ हामीलाई नजिकबाट हेरिरहनु भएको छ। त्यो चाहिँ सिस्टमले हुनाले मिडियाकर्मीले गर्दा पनि हामीलाई सजिलो भएको छ भन्ने लाग्छ।
त्यस अहिलेको पछिल्लो समयमा एउटा राम्रो काम गर्ने व्यक्तिलाई फलोअप गरेर मिडियाले पनि एउटा कोअर्डिनेट गरिदियो भने चाहिँ गुमनाममा नहुने रहेछ, एउटा असल काम गर्ने व्यक्तिहरू भन्ने पारदर्शिता पनि त हुन्छ नि त।
होइन, त्यो कुन को व्यक्तिको सोचाइ कस्तो रहेछ, को व्यक्तिले के सोच्दो रहेछ र के गर्न खोज्छ र के चाहन्छ र उसको स्कुलिङ के हो भन्ने कुरा पनि त्यो मिडिया मार्फत भर्सनहरू पस्किरहँदाखेरि चाहिँ मान्छेले अनुमान गरेर फलोअप धेरै गरेको मैले पाएँ होइन।
हो,
त्यसो गर्दाखेरि सायद मिडियाकर्मी नभएको भए धनबहादुर राईलाई चिन्दैन थियो होला सम्भवतः जस्तो लाग्छ मलाई।
सम्भवतः। के छ अब धनबहादुर हाम्रो सर अध्यक्षजी हुनुहुन्छ, हुन त अब तपाईँ एउटा एज अ पार्टीबाटै भए तापनि होइन, एउटा काम भनेको एउटा यो माध्यमबाट चाहिँ है जनप्रतिनिधिहरूबाट को माध्यमबाट चाहिँ तपाईँले त अब धरान 4मा त निकै ठुलो विकास गर्नुभएको छ नि त होइन। के छ अब पछिल्लो समयमा चाहिँ तपाईँको यो राजनीतिक क्षेत्र चाहिँ कस्तो हुन्छ, यो यसको बारेमा भन्नु मिल्छ भने?
होइन, यो विकासमा त त्यति ठुलो विकास गरेको चाहिँ होइन, तर पनि 4 नम्बरको हरेक अप्ठ्यारा चुनौतीहरू, बाधा व्यवधानहरू र त्यहाँ विकासमा अगाडि बढ्न नसक्नुको कारणहरू चाहिँ तपाईँहरूको मिडिया मार्फत पस्केर अहिले सबै सामु पुगेको छ। त्यसो हुनाले 4 नम्बरमा थोरै पैसाले र थोरै प्रयासले मात्रै चाहिँ केही पनि हुँदैन भन्ने कुरा सबैमा भएको छ। अनि यो म आएर सबै गरेँ भन्न पनि मिल्दैन, किनभने जनताको असीमित चाहनाहरू छन् होइन।
मिल्दैन। हो हो,
अनि त्यो चाहना नभइदिएको भए मान्छे ढुङ्गे युगबाट यो अहिलेको युगमा प्रवेश पनि गर्ने थिएन होइन। अब आज यति गर्यो भने भोलि त्यसको डबल गर्न पायो भने त्यसको डबलदेखि गर्न पायो भन्ने मान्छेको एउटा एक खालको हाम्रो चाहिँ मानवीय स्वभाव पनि हो, त्यो कारणले गर्दा पनि हो।
त्यसको चौबल गर्न पाए। हो,
त्यसो हुनाले हामीले पूर्ण विकास गरेँ मैले धरान 4मा, अरू जनप्रतिनिधि गर्न सकेन म र गर्न सक्दैन, म मात्रै गर्न सकेँ भन्ने कुरै होइन। यो चाहिँ अथक प्रयास चाहिँ गरेका छौँ। यहाँ धेरै जनताहरूको चाहनाहरू पुरा गर्न सकिएको छैन। अनि अब हामीले कतिसम्म मसँग कति छ त्यतिले गर्न खोजेको अथक प्रयास मात्रै हो यो होइन। अब मिडियामा सामाजिक सञ्जालमा हर्क साम्पाङले धरानमा के गर्यो भनेर पनि बोलिरहेछ होइन, धनबहादुरले 4 नम्बर के गरेर उसलाई भन्नुपर्ने भन्ने कुराहरू पनि छँदैछ। त्यसो हुनाले मेयर साहब र मैले पनि अथक प्रयास गरेका छौँ, अथवा हामी आम जननिर्वाचित जनप्रतिनिधिहरूले अथक प्रयास गरेका छौँ। अब त्यो अथक प्रयासलाई चाहिँ जनताले कसरी लिन्छ, कसरी बुझ्छ, कसरी त्यसलाई विश्लेषण गर्छ भन्ने कुरामा भर पर्ने हुनाले तपाईँले भने जस्तो धनबहादुरले धेरै विकास गर्यो 4मा भन्यो भने त्यो सम्भव छैन, त्यो पोसिबल पनि होइन। हामीले अथक प्रयास गरेका छौँ, प्रयास चाहिँ जारी छ।
प्रयास चाहिँ, तर प्रयास गर्दाखेरि हुने रहेछ भन्ने त उदाहरण त पाइयो नि त होइन।
केही केही हजुर, केही केही
यो त एउटा नयाँ मोडालिटी आयो नि त, जुन अहिले म्यार हर्क साम्पाङले यो श्रमदानबाट चाहिँ जस्तै वेस्टेज गएको ठाउँलाई चाहिँ हामीले विभिन्न अब ठाउँहरूलाई चाहिँ यस्तो ठाउँलाई चाहिँ हामीले पार्क सिस्टममा बनाइयो भने ल हामीसँग पैसा नहोला श्रमदानबाट बनायो भने ताकि त्यसले चाहिँ भोलि हामीले आम्दानी दिन्छ भन्ने एउटा त्यो कन्सेप्टलाई चाहिँ तपाईँले युटिलाइज गर्नुभयो, फिल्डमा उतार्नुभयो नि त।
हजुर हजुर कोसिस गरे हो।
यहाँ त कोसिस गर्नुभयो नि त होइन।
हुन्छ,
नत्र भने त यहाँ त कतिपय चाहिँ के हुन्छ भने योभन्दा अगाडि पनि त नबनाएको होइन नि, थुप्रो ठाउँमा बनाएको छ नि त होइन। त त्यो ठाउँहरू किन गुमनाम छ भन्दाखेरि बनाउने तर त्यसको संरक्षण नहुने क्या, कन्टिन्युटी नदिने।
त्यसलाई कन्टिन्यू नदिने पनि, नदिने त्यो पनि।
अहिलेको बजेटले जति भ्यायो त्यति बनायो, त्यसलाई छोडिदियो, अर्कोचोटि बनाउँदाखेरि त भएको पनि त बिग्रिने अवस्था पुग्छ नि त। तर त्यसलाई तर होइन, यसलाई बनाउँदैछौँ हामीले, बरु पुगेन भने श्रमदानबाट गरौँ, दाताहरूलाई आह्वान गरेर यसलाई पुरा गरेर चाहिँ संरक्षण गरौँ भन्ने चाहिँ अलिकति नभएको हो कि त्यो कन्सेप्ट चाहिँ भन्ने हो क्या। त्यो चाहिँ अब यो चाहिँ तपाईँहरूको चाहिँ कस्तो भइदियो भने काम गरौँ, दाताहरूबाट पनि आउनुहुन्छ, आएर सहयोग गर्नुहुन्छ, हामीले देखाउनु पर्यो र हाम्रो प्रयास चाहिँ जारी राख्नु पर्यो, हामीले कागजमा मात्रै नै फिल्डमा पनि गर्नु पर्यो भन्ने एउटा कन्सेप्ट चाहिँ त अहिले यो प्रयोग भनौँ न, एउटा यो प्र्याक्टिकली रूपमा आयो भनौँ न यो, होइन।
हजुर हजुर हजुर
अब आगामी दिनमा चाहिँ कसरी, अब त धेर पनि छैन होला सम्भवतः अब तपाईँहरूको होइन, के छ प्लानिङहरू कसरी यहाँले?
हजुर। मेरो प्लानिङ केही पनि छैन। मेरो चाहिँ यसलाई एउटा ट्र्याकमा ल्याउने, यो जस अब एउटा टिकट सिस्टममा ल्याइदिने चाहना छ। त्यस पश्चात लगभग सायद हाम्रो टाइम पनि सिद्धिँदै जान्छ होला। सिद्धिसकेपछि अब अघिदेखि भन्दै हुनुहुन्छ आम जनताले यसो त्यसो भन्ने जनअपेक्षाहरू त छँदैछ। कतिको जनअपेक्षालाई निराश पनि छ, कतिलाई जनअपेक्षा उत्साहजनक पनि छ, कतिलाई के छ, त्यो धेरै थोरमा डिपेन्ड हुने कुरा हो।
हो हो
अब प्राय गरेर मसँग भेट्दाखेरि मसँग भेटिएको मान्छेहरूको चाहिँ एउटा संवादहरू सुन्छु, उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ आफूलाई ऊर्जा पनि बढ्छ, होइन रहेछ यसरी पो काम गर्नुपर्ने रहेछ भन्ने पनि जोस आउँछ होइन। अब काम गर्दाखेरि गर्दै जाँदाखेरि हुन त म हिजो यो पपुलारिटी पाउँछु अथवा यसरी मान्छेले सबैले चिन्छ, साथ समर्थन दिन्छ भनेर पनि मैले गरिरहेको थिइनँ क्या। हामी काम गर्दै जाँदाखेरि कामले काम सिकाउने कुरा हो होइन, गर्दै जाँदाखेरि त्यसो हुनाले जनताहरूले जनअपेक्षा चाहिँ गरेकोमा चाहिँ अत्यन्त धन्यवाद भन्छु म चाहिँ क्या। फल्ना यस्तो भइदिए हुन्थ्यो, ढिस्का यस्तो भइदिए हुन्थ्यो, यसो गरे हुन्थ्यो, अबको फल्ना हो भनेको कुरामा त म अत्यन्तै खुसी छु त्यो विषयमा। तर म उहाँहरूले ममा त्यो के पोटेन्सियल त देख्नु भएको छ होला नि त केही होइन, यसले चाहिँ गर्छ भन्ने कुरा त्यो देखेर उहाँहरूले भनिदिनु भएकोमा अत्यन्त धन्यवाद छ।
हो हो हो
अब सामाजिक काम लामो समय गर्नु हुँदैन भन्ने पनि लाग्छ मलाई। अब 10 वर्ष गरिन्छ यो 15 महिना सकिएपछि। अब एउटा मान्छेले 10-10 वर्ष सामाजिक काम गरेर, सामाजिक सेवा गरेर, राजनीतिक सेवा गरेर होइन, आफू कसरी बाँच्ने, कसरी बचाउने, आफूसँग डिपेन्ड हुने मान्छेलाई कसरी सेभ गर्ने भन्ने कुरा पनि रहन्छ होला होइन। अब मलाई लाग्छ मेरो साम्पाङ र मेरो बुझाइमा चाहिँ राजनीति समाजसेवा हो, व्यवसाय होइन भन्ने बुझ्छु म चाहिँ होइन।
हो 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 हो
त्यहाँबाट इन्कम 0% हुन्छ, स्वार्थ 0% हुन्छ होइन। हामीले सकेको समाज र समुदाय राष्ट्रलाई सहयोग गर्ने हो भन्ने कुरा हाम्रो मनमा छ होइन। अब उहाँ अरू सबैकोमा होला, तर अहिलेसम्म हुँदै आएको, गर्दै आएको, भइरहेको हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ राजनीतिलाई एउटा व्यवसाय बनाएर आइरहेको अवस्था देखिन्छ।
व्यवसाय पेसाको रूपमा लगिएको।
राजनीतिमा लगानी गऱ्यो भने कहिल्यै घाटा नहुने ग्यारेन्टीको साथ लगानी गर्ने कुरा हो भन्ने कुराको एउटा उखान, एउटा भाष्य पनि तयार भइरहेको अवस्था छ। तर त्यो होइन। हामी मेरो हर्क साम्पाङ मैले चाहिँ के भन्न खोजेको भने राजनीति भनेको चाहिँ समाजलाई सेवा गर्ने एउटा निःशुल्क सेवा हो, निस्वार्थ सेवा हो होइन। निस्वार्थ देशभक्त र राष्ट्रियताको, राष्ट्रप्रतिको चाहिँ एउटा सेवा हो भन्ने लाग्छ हामीलाई होइन। तर उहाँ कतिले चाहिँ अब त्यसैको आडमा बसेर कति काम पनि गरेर पैसा कमाएका छन्, अकुत सम्पत्ति हामीले जेनजीको आन्दोलन पछाडि देख्यौँ, घरको दुईवटा तिनवटा कोठामा भरेर चाहिँ पैसा राखेको देखिन्छ, खरानी भएकोहरू हामी देख्यौँ।
अनि खरानी भएको हामीले देखेका छौँ। अनि
अनि त्योहरू देख्दाखेरि त हाम्रो सोचाइभन्दा त धेरै बाहिर छ होइन। त्यही कुराहरू चाहिँ भोटमा प्रयोग गरेर फेरि आफू सत्तामा पुग्ने गर्दो रहेछ भन्ने पनि बुझियो त्यहाँ मोटामोटी होइन। त्यसो
नत्र भने त्यो घरमा पैसा राख्नको त औचित्य थिएन नि त।
ब्याङ्कमा राख्यो भने त कालो धन हुन्छ, कहाँबाट स्रोत देखाउनु पर्यो होइन। यावत कुराहरू देख्दाखेरि चाहिँ अब हाम्रो चाहिँ सोचाइमा राजनीति भनेको चाहिँ समाजसेवा, विशुद्ध समाजसेवा हो, त्यो यो होइन कि आर्थिक आम्दानी गर्ने पाटो होइन भन्ने लाग्छ। त्यो हिसाबले गर्दा मेरो साहब र मेरो सिद्धान्त पनि मिलेको जस्तो लाग्छ। त्यसो हुनाले मेरो साहबले जुन खालको यहाँ 3-4 वर्षमा जुन खालको एउटा खालको धरानमा क्रान्ति गर्दै हुनुहुन्छ, त्यो क्रान्तिले मान्छेलाई सोच्न बाध्य बनाएको छ। अब 84को मत कस्तो हुन्छ अनुमान गर्न सकिन्न, तर पनि अहिले मान्छेलाई केही न केही सोच्न बाध्य बनाएको छ होइन, केही न केही सोच्न बाध्य बनाएको छ।
आफ्नै ठाउँमा छ।
यसरी पनि मेयरले काम गर्दा हुने रहेछ, मेयरको यतिसम्म तागत हुँदो रहेछ होइन, मेयरले चाहिँ यतिसम्म चाहिँ क्राइटेरियामा आफ्नो अधिकार होइन युटिलाइज गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ मेयर साहबले देखाउनु भएको छ। अब त्यसो हुनाले मेयर साहबले गरिरहेको कुरालाई हामीले पनि अनुकरण गरेको कुरा हो भन्ने लाग्छ।
जस्तै अब उहाँले एउटा श्रम संस्कृति पार्टी पनि एउटा उहाँले दर्ता गरेर खोल्दै हुनुहुन्छ होइन, के छ अब आगामी दिनहरूमा त्यो ठाउँमा तपाईँको उपस्थिति अथवा तपाईँको साथ सपोर्ट चाहिँ कस्तो हुन्छ होला?
मेरो त गत 3-4 वर्षदेखि उहाँलाई नैतिक समर्थन छँदैछ, फिजिकली रूपमा पनि समर्थन छ। मैले उहाँलाई गरेको पनि होइन, उहाँको भिजन, उहाँको कर्म, उहाँको दृष्टिकोणलाई मैले समर्थन गरेको हो होइन। उहाँले पनि फेरि उहाँले आफ्नो व्यक्तिको लागि गरेको भए म गर्दिनँ थिएँ। उहाँले धराने जनता, राष्ट्र, राष्ट्रियताको विषयमा उहाँले चाहिँ अहोरात्र गरिरहनु भएको छ भने हामीले पनि केही पर्सेन्ट उहाँलाई सपोर्ट गरौँ अथवा म तपाईँको साथमा छु भनौँ भन्ने हिसाबले लागेको हो होइन।
हो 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 हो, एउटा होस्टेमा हैसे
होस्टेमा आइसक्यो, कसैले यसो गर त्यसो गर यसो भन्यो भने त्यसो हुन्छ भनेर पनि होइन। हामी एक त राजनीति गर्न पनि जान्दैनौँ होइन, हामी राजनीति गर्न जान्दैनौँ। त्यसो हुनाले हामी जे बुझ्छौँ त्यो बोल्ने मान्छे हो। त्यसो हुनाले उहाँको साथ समर्थन जहिले पनि म छोड्दिनँ भन्ने लाग्छ।
तपाईँले भनौँ काम राम्रो गरिन्जेल चाहिँ तपाईँ जुनसुकै जेसुकै होस् होइन,
उहाँले पनि भोलि गएर राष्ट्र र राष्ट्रियताप्रति र आफ्नो स्वार्थप्रति केन्द्रित हुनुभयो भने त फेरि हामी उहाँको साथ दिन सकिँदैन।
सकिँदैन नि त। जस एउटा असल व्यक्तिले गरेको कामलाई चाहिँ तपाईँले भन्नुभयो अघि नै, उहाँको व्यक्तिलाई होइन नि, हामीले उहाँको कामलाई फलोअप गरेर चाहिँ हामी अगाडि बढेको हो भन्ने त यहाँले भनिसक्नु भएको छ होइन।
हो
अब यसरी उहाँ अहिले विभिन्न ठाउँमा अब सङ्गठन पनि निर्माण गरिराख्दाखेरि होइन, यो अवस्थाले चाहिँ कानुनी हिसाबको कुरा गर्दाखेरि कतिको उचित होला जस्तो लाग्छ तपाईँलाई यो कन्डिसनमा, यो अवस्थामा र यो समयमा चाहिँ?
उहाँले गरिरहेको कामहरूको विषयमा, उहाँले गरिरहेको विषयमा त के कानुन जनता र देशको लागि गर्दा पनि कानुन लाग्छ भने त त्यो के अर्थ रहेर होइन र? त्यही कानुन त त्यो जनता र देशको लागि हो नि त बनाएको होइन।
हो हो हो।
अनि त्यसो हुनाले उहाँले गरिरहेको कुरा चाहिँ जनता देशको लागि गरिरहेको हुँदाखेरि कानुनले त्यस्तो बाधा व्यवधान गर्छ भन्ने लाग्दैन मलाई होइन, गर्नु पनि हुँदैन। यदि गर्छ भने देशमा उन्नति चाहँदैन, देश स्वतन्त्र हुन चाहँदैन, देश समृद्ध हुन चाहँदैन, जनतालाई सुख दिन चाहँदैन भन्ने कुरा बुझिन्छ। त्यो हिसाबले गर्दा त्यहाँ कानुन लाग्नु हुँदैन भन्ने लाग्छ मलाई होइन।
हो हो हो
अहिलेसम्म मेयर साहबले त्यस्तो हात बाँधिने खालको कानुनले चाहिँ उहाँलाई चाहिँ करघरामा उभाउने खालको काम गरे जस्तो लाग्दैन, किनभने उहाँले 0% छ उहाँको भ्रष्टाचार, स्वार्थ 0 छ उहाँको होइन।
हो हो।
र राष्ट्र र राष्ट्रियताप्रति उहाँ जहिले पनि अहोरात्र खट्नुहुन्छ, मर्न र मार्न तयार हुनुहुन्छ उहाँ होइन। बरु चाहिँ उहाँ बरु सिद्धिँदा हुन्छ तर देश बाँचिरहनुपर्छ भन्ने उहाँको सन्देशहरू छ।
हो हो, वो सिद्धान्त उहाँको सोच छ त्यस्तो
त्यो हेर्दाखेरि त्यसले गर्दा चाहिँ हामी सबै उहाँको अनुयायी बनेको हो भन्ने कुरा हो। त्यसो हुनाले कानुनले बाधा व्यवधान गरिरहनुपर्छ भन्ने लाग्दैन।
एउटा। फेरि हाम्रो देशको कानुन भनेको अलिकति अर्कै खालको, एकतिरको अर्को कानुन हुन्छ, अर्कोतिर अर्को कानुन हुन्छ होइन।
होइन, अब यस्तो पावरवाला पहुँचवालालाई चाहिँ कानुन अलिक फितलो, जसको चाहिँ पावर पनि छैन पहुँच पनि छैन उसलाई चाहिँ कानुन पुरै लाग्ने खालको चाहिँ नेपालमा छ।
फितालो
त्यो चाहिँ कानुन होइन, त्यो कानुनलाई परिचालन गर्ने व्यक्तिमा डिपेन्ड हुने कुरा भयो। उहाँ ऊ चाहिँ कोबाट प्रेरित छ अथवा ऊ चाहिँ कोसँग चाहिँ इन्भल्भ छ भन्ने कुरासँग चाहिँ डिपेन्ड हुन्छ क्या। तर वास्तवमा न्यायालय भनेको एकदम स्वतन्त्र हुनुपर्छ भन्ने लाग्छ मलाई क्या,
हो, ताकि सबैलाई बराबर हुनु पर्यो होइन कानुन।
बराबर हेर्ने। तर त्यही न्यायालय चाहिँ अहिले यहाँ बिकेको अवस्था छ।
हो,
त्यही न्यायालय चाहिँ धर्म संस्कार संस्कृति जाति पार्टीसँग चाहिँ बिलोङ भएर आएको देखिन्छ, जसले गर्दाखेरि चाहिँ यो स्थिति आएको हो भन्ने लाग्छ।
जस यो अहिले जुन पछिल्लो समयमा त फेरि यही कानुनले नै अलिकति हामीलाई कानुन प्लस धर्म जातले नै अलिकति बाँडेको हो कि जस्तो भन्ने पनि एउटा हामीले शङ्का गर्न सकिन्छ नि त।
हो हजुर
ठिकै छ, हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
मामासँग पनि कुराकानी, छोटो मिठो स्विट कुराकानी भइरहेछ। के भन्न चाहनुहुन्छ आम दर्शक महानुभावहरूलाई? अनि जाँदा जाँदै मेयर हर्क साम्पाङ चाहिँ तपाईँको विचारमा अब उहाँ त सम्भवतः नगरमा बस्नुहुन्न, माथि जानुहुन्छ होला, यसको बारेमा थोरै भनिदिनुहोस् त।
होइन, मेयर साहब त अब माथि नै जानुहुन्छ। उहाँले सङ्गठन विस्तार गरेको देख्दाखेरि र उहाँ अलिकति नगरमा सीमित रहने व्यक्ति पनि होइन।
हो हो
उहाँको के अरे शिक्षा, उहाँको ज्ञान, उहाँको राजनीतिक पहुँच, उहाँको चाहिँ सोचाइहरू हेर्दाखेरि उहाँ माथि नै जानुपर्ने पनि छ। उहाँ जानु राम्रो कुरा पनि हो। उहाँले पार्टी खोलेको पनि एकदम सही टाइममा खोल्नु भएको छ। उहाँको टाइममा थुप्रै पार्टीहरू खुलेका छन्, तर ती पार्टीहरूलाई स्वीकार नगरिरहँदाखेरि मेरो हर्क साम्पाङको पार्टीलाई अत्यन्त धेरैले स्वीकारेको छ।
हो हो। अहिले जसो उहाँ जुन मेयर
इभन हर्क साम्पाङ उपस्थित नहुँदाखेरि पनि उहाँको फोटो मात्रै राखेर पनि होइन के अरे समितिहरू गठन भइरहेको देख्छु म होइन, प्रदेश नम्बर 1 मा अथवा नेपालभरि काहीँ काहीँ।
हो हो
अब कति ठाउँमा आउनुहोस् आह्वान गरेर त्यहाँ चाहिँ एउटा सङ्गठन बनाऊ भनेर भन्दाखेरि उपस्थित मान्छे नभइरहँदाखेरि मेयर साहबको फोटो राखेर सङ्गठन विस्तार हुनु भनेको चाहिँ त्योभन्दा ठुलो कुरो त केही पनि होइन नि त।
पनि
त्यसो हुनाले उहाँलाई शुभकामना पनि छ। पार्टी यस्तो पार्टी बनोस्, समाजवादी पार्टी, जुन पार्टी चाहिँ देशलाई समृद्ध बनाउने, परनिर्भरतालाई खतम गर्ने, जनतालाई धनी बनाउने, नेतालाई धनी हुने छुट नदिने यस्तो पार्टी बनोस् कि जसरी सिङ्गापुरमा लिक्वानले सिङ्गापुरलाई गरे, जसरी अहिले इब्राहिम टेरेटोले उहाँ चाहिँ गर्दैछन् बुर्किना फासोमा होइन, त्यो तरिकाको होस् होइन, जसरी गरिरहेछ त्यसरी गरोस् र हाम्रो देशले एउटा निकास पाउनुपर्छ।
ह ह ह ह
यो अरूको इसारामा, अरूको भनाइमा देशको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू बनाउनु पर्ने अवस्था नहोस्। हाम्रो देशको निर्णय हामी आफै गर्न सकौँ।
हो
जस्तै के अरे धुर्मु सुन्तली होइन, जस्तो अन्यायमा परेको नेपालको सच्चा सपुत होइन, सपुतहरू चाहिँ आफ्नो देशको लागि गर्दा गर्दै पनि अपहेलित समाजबाट गाली गलोज खाएर मर्न नपरोस् होइन, उहाँले गरेको कामको कदर होस् होइन, उहाँहरूले चाहिँ गरिएको कुराको चाहिँ एकदमै के अरे राष्ट्रले सम्मान स्वरूप उहाँको चाहिँ एउटा सम्मान गरोस्, गर्ने खालको यस्तो देश बनोस्।
पक्कै पनि पक्कै पनि पक्कै पनि। हो हो हो।
त्यो बनाउने चाहिँ एउटा वैकल्पिक रूपमा शक्तिको रूपमा चाहिँ हर्क साम्पाङको पार्टी संसदीय पार्टीले उदय होस् र त्यसले गरेको होस् भन्न पनि चाहन्छु।
म अलिकति तपाईँले कुरो निकालिहाल्नुभयो, जुन अहिले रङ्गशाला बनाउँदै गरेको यो धुर्मु सुन्तली फाउन्डेसनबाट एउटा बनिरहेको अवस्था हामीले देखेका थियौँ, निकै ठुलो नै त्यहाँ खर्च भएको छ र बनाइ पनि रहेको छ। त्यो अहिले पछिल्लो समयमा चाहिँ अलिकति तितर बित्तर भएको हेर्दाखेरि चाहिँ त्यतिखेर सरकारले के गर्नु पर्थ्यो होला जस्तो लागेको छ?
त्यतिखेर सरकारले चाहिँ त्यो अहिले जुन खालको अहिले साल के अरे अडिट जुन भनौँ न त्यो एउटा विश्लेषण गर्यो, अनुसन्धान गर्यो होइन, लागत कतिको काम भयो, पैसा कति सुन्तली धुर्मु सुन्तली फाउन्डेसनले उठायो र उहाँहरूको व्यक्तिगत पैसा कति खर्च भयो भन्ने कुरा चाहिँ त्यतिखेरै निकाल्नु पर्थ्यो क्या।
हो हो।
त्यतिखेर निकालेर अपुग पैसालाई सरकारले त्यहाँ हाल्नु पर्थ्यो होइन। एउटा व्यक्तिले त्यत्रो गर्दाखेरि अहिले 15-16 करोड धुर्म सुन्तलीले आफ्नो सम्पत्ति त्यहाँ लगाउँदा पनि गाली गलौज खानुपर्ने, हेला गर्नुपर्ने, अहिले बिरामी हुनुहुन्छ धुर्म सुन्तली होइन।
करोड। हो हो हो। निकै मानसिक टर्चर भइरहेछ अहिले।
त्यस्तो व्यक्ति यो त्यसले चाहिँ कस्तो हुन्छ, सतीले सरापेको देश भनेको चाहिँ यही नै हो। देशको लागि चाहँदा चाहँदै, देशको लागि गर्दा गर्दै, देशको लागि मर्दा मर्दै पनि उसले पाउनुपर्ने उपहार चाहिँ हेला, होचो, घृणा, उसले खायो बेइज्जती जस्तो कुराहरू चाहिँ त्योभन्दा ठुलो बेइज्जती केही पनि हुँदैन। त्यसो हुनाले अहिले दुईवटा सरकारी पक्षबाट त्यसलाई चाहिँ अनुसन्धान गरेर धुर्म सुन्तलीको 15 करोड समथिङ पैसा उहाँहरूको लगानी भएकै रहेछ भन्ने कुरा त्यो अहिले डिटेल भएको छ। र त्यो चाहिँ यो अहिलेको सरकारले अथवा अब आउने बन्ने सरकारले पनि त्यो पैसा चाहिँ उहाँहरूलाई त्यो दिनुपर्छ, रिटर्न गर्नुपर्छ।
रिटर्न गरिदिनु पर्यो,
र त्यो शौचालय चाहिँ वर्ल्ड कप खेल्ने नेपाल जस्तो ठाउँमा एउटा उदाहरणीय त्यो स्टेडियम, क्रिकेट स्टेडियम बनिनुपर्छ।
स्टुडियम बनिनु पर्यो क्या त्यहाँ।
र थप त्यो अरू कामहरू चाहिँ पैसा दिइसकेपछि त्यहाँदेखि त्यसलाई चाहिँ थप अगाडि काम गर्ने कुरा चाहिँ अगाडि बढाएर पछि धुर्म सुन्तलीलाई त्यो वास्तवमा त्यो स्टेडियमको नाम नै धुर्म सुन्तली फाउन्डेसन क्रिकेट सङ्घशाला नै बनाउनुपर्छ भन्ने लाग्छ।
ह ह।
त्यति गरियो भने उहाँहरूले गरेको योगदान, उहाँहरूले दिएको योगदानको चाहिँ कदर हुन्छ भन्ने लाग्छ।
किनभने उहाँहरूले पनि त गर्नु त भएको हो नि त एक जमानामा होइन।
अझै अझै अहिले अलिकति उहाँहरू बिरामी हुँदा मात्रै पनि कमसेकम अलिक छिटो आयो, सायद उहाँहरूले चाहिँ एक मिस्टेक गरेर उहाँहरू आत्महत्या गरेको भए अथवा कुनै अप्रिय घटना घटेको भए त्यो मरेको चियानमा गएर पुकार्न बाहेक अर्को केही विकल्प रहन्थ्यो?
अह हो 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 हो। के विकल्प हुँदैन थियो नि त होइन।
केही विकल्प रहँदैन हाम्रो।
अनि भनेपछि अलिक छिटो भइदियो।
अलिक अब यो अबेर भयो तैपनि अलिक छिटो यतिखेर समय छ होइन, यो सरकारले त्यसको ध्यान जानुपर्छ, सरकारको ध्यान जानुपर्छ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद अक्षयजी यहाँलाई।